पार्टीको आफ्नो वार्डको जम्मा म बुथ सभापति हो। बुथ सभापति भए, नगरको सदस्य भए, क्षेत्रमा सदस्य भए, जिल्ला सदस्य भए, जिल्लाको मोरङको उपसभापति भए, नेपाल महिला सङ्घको राष्ट्रिय अध्यक्ष भए, पार्टीको दुई दुई केन्द्रीय सदस्य भए, प्रतिनिधि सभा सदस्य। यो हुँदै गर्दा 35-40 वर्ष लागेछ कि मलाई। र आज नेपालको इतिहासलाई पल्टाउनुहोस्, काङ्ग्रेसभित्रको कोही पनि ग्रास रुटमा काम गर्ने मान्छे केन्द्रीय तहसम्म पुग्नै सकेका छैन। शिक्षा पनि दुई खालको शिक्षा भइसक्यो, एउटा प्राइभेट र सामुदायिक। गरिब किसान मजदुर असहाय वर्गको पहुँच भनेको सामुदायिक विद्यालयमा हो। र यो सबै कुराको लागि चाहिँ विकासको मोडल र रोल मोडल बन्यो भने हरेक लिडरहरू स्थानीय तहमा जानुपर्छ भन्ने मेरो सोच हो। यो त पार्टीले जिम्मेवारी दिए म जान्छु, नदिए जाँदैन। त्यही 74मा मेयर बन्नुपर्छ भनेर त्यहाँको स्थानीयवासीको चाहना थियो। मेच्योर मान्छे आउनु पर्यो, पढे लेखेको आउनु पर्यो, भिजनरी आउनु पर्यो र महिलाभन्दा सबैलाई समेट्ने आउनु पर्यो। किनभने सबै जति पनि राजनीतिमा आएको छन् मेरो विद्यार्थी छन् कि 17 वर्ष त म कलेजै पढाएँ, राजनीति पनि सँगसँगै लगेँ। त्यस बेला पनि अब ठिकै छ, दिएपछि म तयार छु भनेको थिएँ। अब माओवादीले असन्तोष जनाउँछ होइन, जनता समाजवादीले गर्छ, यो कुरा होइन। आवश्यकता अनुसार गठबन्धन हुने हो, तालमेल गठबन्धन पनि होइन। आवश्यकता छैन भने माओवादी कराएर पनि हुँदैन, नेकपा एस कराएर पनि हुँदैन। गुटबन्दी देखेकै छैन, तपाईँले कसरी भन्नुहुन्छ? केन्द्रीय समितिले एकमतले पारित गरिसक्यो, त्यो कुराको कार्यान्वयनको लागि घर घर जाउँ, काङ्ग्रेस जिताउ अभियान भनेर एकताको मिसाल बोकेर गइसक्यौँ हामीले। विराटनगरले थुप्रै नेता जन्मायो, थुप्रै प्रधानमन्त्री पायो, थुप्रै मेयर पनि पायो होइन। यो लामो नेपालको राजनीतिभित्र विराटनगर भन्दा बित्तिकै मान्छेले काठमाडौँ पछाडिको दोस्रो सहर भन्छ कि, तर यहाँबाट मान्छे हामीहरू जाँदै गर्दा विराटनगर गएपछि के देखाउने भन्ने कुरा समस्या हुन्छ।
हजुर,
अमृत रोपे अमृतै फल्छ, बिख रोपे बिख फल्छ होइन। त्यही भयो विगतमा। मतदाताले गल्ती गरे, कम्युनिस्टलाई मत दिए, कम्युनिस्टले अकर्मण्यता, अराजकता, अस्थिरतामा मुलुक लग्यो, जनादेशलाई सम्हाल्न सकेन।
सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै अहिले चुनावी सरगर्मी बढेको छ। त्यसमा पनि मोरङको विराटनगरलाई चाहिँ अलिक मजाले हेरिएको छ। नेपालको दोस्रो ठुलो सहर पनि भनिन्छ। त्यसमा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय डिला सङ्ग्रौलाज्यू पनि मेयरमा उम्मेदवार बन्ने भएपछि अहिले सञ्चार माध्यमका लागि समाचार बनेको छ, चर्चा परिचर्चा भएको छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्न गइरहेका छौँ। दिदीलाई स्वागत छ बिएलए भिडियोमा।
हस् हस्, धन्यवाद।
तपाईँ त केन्द्रीय सांसद मान्छे मेयरमा किन उम्मेदवारी दिनु लाग्नुभयो?
यो के रहेछ भने यो हामी अन्य देशको पनि हामीले डाटालाई पल्टायौँ भने मेयर भएको मान्छे पनि मुलुकको प्रधानमन्त्री राष्ट्रपति भएका छन्, माथि माथि पुगेको मान्छे पनि तल आएका छन् कि। एउटा के रहेछ भने हामी नीति बनाउने ठाउँमा छौँ, विधि बनाउने ठाउँमा छौँ। त्यो विधि र नीति मुलुकको लागि बनाउँछौँ भने तर चाहिँ जनतासँग प्रत्यक्ष जोडिने, प्रत्यक्ष गाँसिने लोकतन्त्र र विकासको जग भनेको स्थानीय सरकार, स्थानीय तह हो कि। र हामीले जुन विकासका योजनाहरू पस्किनुपर्ने, विकासका मोडलहरू ल्याउनु पर्ने, शिक्षा स्वास्थ्य रोजगारमा जनताको पहुँच हुनु पर्ने भनेर आवाज जुन हामीले संसदबाट बोल्छौँ, त्यो कार्यान्वयन गर्ने थलो भनेको चाहिँ स्थानीय तह हो कि, कार्यान्वयन गर्ने निकायमा पुगेको छैन। त्यस कारणले हाम्रा बाचा बन्धनहरू अधुरा छन्, जनताका चाहना थुप्रै छन्, असीमित छन्, त्यो चाहना पनि पुरा हुन सकेको छैन। र विराटनगरलाई हामीले पल्टाएर हेर्ने हो भने विराटनगर भन्दा बित्तिकै औद्योगिक नगरी पनि भन्छौँ हामी, विराट राजाको दरबार पुरातात्विक स्थल पनि भन्छौँ, परिवर्तनको भूमि भनिकन ठुला ठुला जति पनि प्रधानमन्त्रीहरू बने विराटनगरले जन्मायो कि। तर विराटनगरका जनताको अनुहार किन फेरिएन? विराटनगर महानगरपालिका चाहिँ विकासको रोल मोडल किन बन्न सकेन? यो प्रश्न अनुत्तरित छ। यो उत्तर दिनको लागि पनि विराटनगर महानगरपालिकामा चाहिँ म पुगेँ भने जनतासँग जोडिन्छु। देशभरि त म दौडेँ, देशलाई बुझेँ, जिल्ला जिल्लालाई बुझेँ, जनताको आकाङ्क्षालाई बुझेँ, चाहनालाई बुझेँ, तर बुझेको कुरा कार्यान्वयन विराटनगरमा गरौँ। यदि पार्टीले जिम्मेवारी दिन्छ भने त्यो काम गर्न म तयार छु भन्ने कुरा चाहिँ मैले पोखेको हो।
तपाईँ सङ्घीय सांसद हुनुहुन्छ समानुपातिकबाट, होइन? तपाईँ त मन्त्रीको लाइनमा हुनुपर्ने भनेर गुनासो आइरहेछ। अब स्थानीय स्तरमा खटेका नेता कार्यकर्ताहरूले पो मेयरमा पाउनुपर्ने, तपाईँ त अझै माथि जानुपर्ने होइन भन्ने प्रश्न आइरहेको छ, के भन्नुहुन्छ यसमा?
यो प्रश्न के हो भने मान्छे मन्त्री हुँदैमा जनताको चाहना पुरा हुँदैन कि। मन्त्री थुप्रै आए थुप्रै गए। मैले अघि नै भने प्रधानमन्त्री पनि पायो विराटनगरले। काम गर्ने हो भने म त के आग्रह गर्छु भने अनुभवी र केन्द्रीय स्तरमा काम गरेका ठुला ठुला नेताहरू अब नेपाल बनाउने हो भने वास्तवमा नेपाललाई नयाँ युगमा, पुनर्जागरणको युगमा, समृद्धिको युगमा, आर्थिक क्रान्ति भन्छौँ नि हामीले, बाँकी छ भन्छौँ, सामाजिक क्रान्ति बाँकी छ भन्छौँ, यो सबै अधुरा सपना साकार पार्ने भने ठुला ठुला मान्छे चाहिँ के हुनुपर्छ, अझै पनि त्यो आशा र अपेक्षा जगाउनको लागि स्थानीय सरकारमा पुग्नुपर्छ। र तपाईँले भने जस्तो अब स्थानीय ठाउँमा काम गरिरहेका साथीहरू छँदैछन्, ती केन्द्रीय स्तरको नेता किन जाने भन्नुभयो कि त्यो कुरा गर्दै गर्दा मेरो राजनीतिक यात्रालाई पल्टाएर हेर्ने हो भने 46 सालको परिवर्तन पछाडि म नेपाल महिला सङ्घको अध्यक्ष, पार्टीको आफ्नो वार्डको जम्मा म बुथ सभापति हो, बुथ सभापति भएँ, नगरको सदस्य भएँ, क्षेत्रमा सदस्य भएँ, जिल्ला सदस्य भएँ, जिल्लाको मोरङको उपसभापति भएँ, नेपाल महिला सङ्घको राष्ट्रिय अध्यक्ष भएँ, पार्टीको दुई दुई केन्द्रीय सदस्य भएँ, प्रतिनिधि सभा सदस्य। यो हुँदै गर्दा 35-40 वर्ष लागेछ क्या मलाई। र आज नेपालको इतिहासलाई पल्टाउनुहोस्, काङ्ग्रेसभित्रको कोही पनि ग्रास रुटमा काम गर्ने मान्छे केन्द्रीय तहसम्म पुग्नै सकेका छैन। त्यसैले केन्द्रको भावना मात्रै होइन, ग्रासरुटको भावना जुन बुझेर राजनीतिमा जसरी म यहाँसम्म आइपुगेँ, त्यो आइपुग्दै गर्दा थुप्रै चुनौती, थुप्रै आरो अवरोध बिचमा जनताको आवाज चाहिँ नसुनिएको पाइयो कि जनताको अनुहार फेरिएन, बोली फेरिएन, कराइरहेका छन्, विकास बनिरहेछन्, विकास बनिरहेछन्, विकासको अनुभूति छैन। आज थुप्रै युवा पिँढीहरू ब्रेन ड्रेन भएर विदेशी सके होइन। आज पनि शुद्ध खानेपानी हामी पिउन पाइरहेका छैनौँ, जनतामा स्वास्थ्यमा पहुँच छैन, शिक्षा पनि दुई खालको शिक्षा भइसक्यो, एउटा प्राइभेट र सामुदायिक। गरिब किसान मजदुर असहाय वर्गको पहुँच भनेको सामुदायिक विद्यालयमा हो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले प्राइभेट स्कुलमा प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्, गुणस्तरीय शिक्षा हामी दिन सकिरहेका छैनौँ। र यो सबै कुराको लागि चाहिँ विकासको मोडल र रोल मोडल बन्यो भने हरेक लिडरहरू स्थानीय तहमा जानुपर्छ भन्ने मेरो सोच हो। यो त पार्टीले जिम्मेवारी दिए म जान्छु, नदिए जाँदैन। दोहोरिनुपर्छ भन्ने कुरा पनि आएको छैन। अहिले के आएको छ भने महिला प्रमुख चाहिँ बनाउनै पर्छ भन्ने निर्वाचन आयोगले पनि इङ्गित गरिसक्यो। र चारैतर्फ एउटा दबाब छ पार्टीलाई, हरेक दलभित्र छ, हाम्रो दलभित्र पनि छ, महिलालाई चाहिँ प्रमुखमा ल्याउनु पर्यो। यसको सार तत्त्व के हो भने हामीले जसरी 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानले के प्रत्याभूत गर्यो भने समानुपातिक समावेशी प्रतिनिधित्व, राज्यको हरेक अङ्गमा 1/3 महिला भनेर ल्यायो के। र धारा 38 को 4 ले समानताको हक सँगसँगै राष्ट्रपति, उपराष्ट्रपति हैन, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर मध्ये एकजना महिला हुनुपर्छ भन्यो। तर 74लाई पल्टाउँदै गर्दा हरेक दलहरू कस्तो भयो भने यो विधानलाई टेकेर 96% महिलाहरूलाई चाहिँ उपाध्यक्ष र उपमेयर बनाए, 18 जना महिला मात्रै प्रमुखमा पुगे कि। यो दुःख लाग्दो घटना भयो। कतिपय ठाउँमा पार्टीभित्र तालमेल र गठबन्धन भयो, त्यो गठबन्धनले जुनसुकै पार्टीको पनि पुरुषै मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष भए, महिला वञ्चित भए। र जति पनि पालिकाहरूमा महिलाहरूले उपमेयर, उपाध्यक्षको जिम्मेवारी पाउनु भएको छ, म त देशैभरि जान्छु, नजिकबाट हेरेको छु, त्यहाँ जाँदै गर्दा सुशासन पनि भएको छ, पारदर्शिता छ, विकास भएको छ, इमान्दारिता र वफादारिताको प्रतीक महिला बनेका छन्। त्यसैले अवसर पाउने हो भने महिलाले जे पनि गर्न सक्छन्। अब त्यो विकासको भाष्यलाई, महिलाको प्रतिनिधित्वलाई, संविधानको भावनालाई कार्यान्वयन गर्ने बेला चाहिँ आएको छ। त्यो कार्यान्वयन नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने कुरा चाहिँ केन्द्रमा चाहिँ हामीले उठाएका छौँ।
तपाईँले कुराहरू संसदमा होइन सदनमा दमदार उठाउनुहुन्छ, विराटनगरको समस्या उठाउने कि अब देशकै समस्या उठाउने? तपाईँले आफ्नो क्षमतालाई चिन्नु नसक्नु भएको कि विराटनगरले चाहिँ तपाईँलाई खोजेको?
यो मेरो चाहना भन्दा पनि यो 74मा पनि म नेपाल महिला सङ्घको राष्ट्रिय अध्यक्ष थिएँ। देशभरि अब विराटनगरमा त मेरो जीवनै बित्यो होइन। मैले भनिहालेँ हरेक निकायमा काम नगरेको कुनै मेरो तह छैन। त्यो अनुभूति त्यही 74मा मेयर बन्नुपर्छ भनेर त्यहाँको स्थानीयवासीको चाहना थियो। मेच्योर मान्छे आउनु पर्यो, पढे लेखेको आउनु पर्यो, भिजनरी आउनु पर्यो।
र महिलाभन्दा सबैलाई समेट्ने आउनु पर्यो, किनभने सबै जति पनि राजनीतिमा आएको छन् मेरो विद्यार्थी छन् के। 17 वर्ष त म कलेजै पढाएँ, राजनीति पनि सँगसँगै लगेँ। त्यस बेला पनि अब ठिकै छ, दिएपछि म तयार छु भनेको थिएँ। पार्टीले मलाई प्रतिनिधि सभामा लग्यो। प्रतिनिधि सभाको जिम्मेवारीमा पनि 23 सिटमा हामी खुम्चेको लगायत 63 सिटमा रह्यौँ। र प्रतिपक्षको भूमिकामा रहँदा तपाईँले देख्नुभयो होला सदनभित्र र सदन बाहिर न मेरो कलम रोक्यो न मेरो बोली नै बन्द भयो। कतिले चाहिँ चर्को बोल्ने माननीय भने, कतिले चाहिँ प्रश्न सोध्ने सांसद भनेर पनि मेरो चाहिँ फोटै राखेर न्युज बनाए। तर त्यस बेलामा विकराल यस्ता घटना घटे महिलामाथि, निर्मला पन्तको बलात्कार हुँदा 35 जिल्लामा सरकार भेटियो न्याय भेटिन भनेर दबावकारी आन्दोलन गरेर निर्मलाको बुवाले अनसन बस्दा चाहिँ म त्यहाँ पुगेँ। प्रधानमन्त्री र निर्मलाका हत्यारा बालुवाटारका कुर्सीमा छन् कि सिंहदरबारमा प्रश्न गर्ने मान्छे म थिएँ। जब भागीरथा भट्टको बैतडीमा बलात्कारपछि हत्या भयो त्यस बेला पनि सुदूरपश्चिमभरि आन्दोलन गरेर दूरदराज बैतडीमा पुगेर न्यायको लागि अपिल गरे। गुलाबचन्दको पनि यस्तै गरेर बर्दिवासमा घटना घट्यो, 6 वर्षको बालिकालाई काटेर बोरामा फालिए, मैले आन्दोलन रोकिनँ। त्यसैले चाहे ध्यानाकर्षण प्रस्ताव होस्, चाहे सार्वजनिक महत्त्वको प्रस्ताव होस्, चाहे प्रश्न सोधेर होस्, चाहे लेखेर हुन्छ, 3 वर्षको अवधि जुन प्रतिपक्षको भूमिका जुन खेल्नुपर्ने भूमिका, स्याडो मिनिस्ट्री पनि थिएँ म। त्यस बेला पनि यो श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय मैले हेर्थेँ, कति विकराल थियो। कोरोनाको पहिलो भेरिएन्ट, दोस्रो भेरिएन्टमा मानिस छटपटाइरहेका थिए, मृत्युवरण थियो, अक्सिजन पाइरहेका थिएनन्। विदेशबाट नेपाली भूमि र नेपाली माटो आउँछु पर्छ भन्दा पनि त्यस बेलाको तत्कालीन ओली सरकारले रोकेको थियो कि चार्टर प्लेनमा पनि महँगो भाडा दर थियो। त्यस बेला पनि अम्लो ठहराएर नेपालीले आफ्नो नेपाली भूमि आउनुपर्छ भनेर आवाज उठाएको थियो। त्यस कारणले त्यो भूमिका त्यो रह्यो। र राजनीतिमा राजनीति गर्नेले चाहिँ यो भूमिका जुनसुकै निकायमा जुनसुकै तहमा रहेर पनि भूमिका निभाउनुपर्छ। तर जनताको चाहना र भावनालाई जानको लागि एकचोटि फेरि म माथि नै छु मैले भनिरहेको थिएँ, फेरि मेरो साथीहरू, शुभेच्छुहरू, दाजुभाइ, दिदीबहिनी, अन्य दलकाले पनि तपाईँ जतिको मान्छे अब विराटनगरलाई चाहिन्छ, अनुभवको अपार सागर छ, तपाईँ त भिजन मात्र होइन, मिसन मात्र होइन, कार्यान्वयन गर्न सक्नुहुन्छ भनेको हुनाले उहाँको चाहनालाई ठिकै छ त म जिम्मेवारी दिन्छु भने रेडी छु भन्ने कुरा मात्र मैले।
हालका मेयर भीम पराजुलीज्यूले पनि पुनः इच्छा देखिराख्नु भएको छ होइन?
हजुर,
तपाईँ अब यो 5 वर्ष कार्यकाल जनप्रतिनिधिहरूको कार्यकाललाई कसरी लिनुहुन्छ, उहाँ दोहोरिँदा के हुन्छ त्यो भनिदिनु न।
यो दोहोरिने नदोहोरिने भन्दा पनि भीम पराजुली मेरो विद्यार्थी होइन, म क्याम्पस पढाउँदै गर्दा उहाँ विद्यार्थी, आज मेयर हुनुहुन्छ, काँसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वाभाविकै छ म दोहोरिन चाहूँ उहाँले भन्नु होइन। त्यस्तै गरेर महिला नेतृत्व पनि चाहिन्छ र बुझेको व्यक्ति पनि अझ चाहिन्छ। Mature politics to be mature भन्ने पनि आइरहेछ होइन। उहाँभन्दा अलिकति मेच्योरै छु, उहाँको म्याम भए हुनाले मैले पनि इच्छा राखिरहेको छु। र यो सबै कुराको निर्णय गर्ने भनेको संसदीय समिति केन्द्रलाई महानगरपालिकाको निर्णय गर्ने जिम्मा छ। पार्टीले जे जिम्मेवारी दिन्छ, जसलाई टिकट दिन्छ, त्यसलाई जिताउने अहम भूमिका हाम्रो पनि रहन्छ। र अहिले चाहिँ एउटा प्रतिस्पर्धाभित्र त्यो आवाजलाई हामीले मुखरित पारेका छौँ, जसलाई दिन्छ त्यसलाई लिएर जानुपर्छ।
अब प्रसङ्गमा मोडौँ, अहिले गठबन्धनको कुनै कुरा आइरहेछ होइन, यस विषयमा तपाईँको धारणा बताइदिनुहोस् न।
यो मेरो धारणा भन्दा पनि विभिन्न धारणाहरू व्यक्त पनि भए। आजको आवश्यकता किन पर्यो त्यसतर्फ हामी जानुपर्छ। जब 2/3 गठबन्धन सरकार थियो, हामी 23 सिटमा खुम्चिनु पर्यो, प्रतिपक्षमा थियौँ। जनताले 5 वर्षको जनादेश जुन दिएका थिए केपी ओलीको सरकारले सम्हाल्न सकेन। बालुवाटारबाट बाहिर बहिर्गमन आफै भयो, बालकोट पुग्यो, बारदली पुग्यो भनेर कतिले कमेन्ट पनि गरे, म त भन्न त चाहन्न। तर आफ्नो जनादेशलाई आफै सम्हाल्न नसक्नु बहिर्गमनको मुख्य कारक तत्त्व के हो भने नेपालको संविधानले प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार त प्रधानमन्त्रीलाई दिएको थिएन नि त। दुई दुईचोटि प्रतिनिधि सभा भङ्ग भयो, हामीहरू जिउँदैछौँ भनेर सर्वोच्चमा हस्ताक्षर गर्न पुग्यौँ कि। त्यसैले संविधानको रक्षा, संविधानलाई राइट ट्र्याकमा ल्याउनको लागि, लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि एउटा गठबन्धनकारी सरकारको नेतृत्वमा काङ्ग्रेस पुग्नुपर्ने अवस्था आयो। त्यसैले बार बार प्रतिपक्ष हुँदा पनि मैले के प्रश्न जोडेको थिएँ भने कतिले भन्थे काङ्ग्रेस सत्ताविहीन हुँदा चाहिँ छटपटाइरहेछ कि पानी बिनाको माछा हतार छ उसलाई। मैले भने हतार होइन, प्रतिपक्षमा हुँदा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति नेपाली जनताको ध्यान काङ्ग्रेसतर्फ फर्किया छ। सत्ता हुँदा त काङ्ग्रेस राष्ट्रको मियो हो भनेको थियौँ, प्रतिपक्षमा हुँदा पनि राष्ट्र चलाउने जिम्मेवारी अहम भूमिका चाहिँ हामीले पायौँ। त्यसैले गर्दा काङ्ग्रेस भनेको सबैलाई मिलाउने मध्यमार्गी पार्टी भएको हुनाले हामी सरकारको गठबन्धनको नेतृत्व गरिरहेका छौँ भने यसलाई निरन्तरता दिएर आवश्यकताको सिद्धान्त, स्थानीय आवश्यकता, यो भनेको के हो भने जुन जुन ठाउँमा हामी जितेका छौँ हाम्रो मतभार बेसी छ, थपेका मतदाता पनि बेसी छन्, त्यहाँ नेपाली काङ्ग्रेस एक्लै लड्छ। जहाँ जहाँ हामी हार्यौँ नेकपा एमाले जित्यो, त्यहाँ चाहिँ तालमेल हुन्छ भन्ने हो। त्यो खाका अनुरूप
गठबन्धनका साथीभाइहरूले त्यो प्रस्ताव स्वीकार्नु होला त?
स्वीकार गर्नै पर्छ। आवश्यकताको सिद्धान्त भनेको त्यही नै हो, केन्द्रीय समिति दिएको म्यान्डेट पनि त्यही नै हो। त्यही खाका वरिपरि छलफल चलिरहेछ। तपाईँले देख्नुभयो आज 4 बजे पनि बैठक छ र हिजो मात्रै सबै सहयोगको लागि सबै दलले अपिल गरिरहनु भएको छ। र यो तालमेल र गठबन्धनको अवस्था देख्दा प्रतिपक्ष दल र अघिल्लो सरकारका प्रधानमन्त्री केपी ओली छटपटाएको पनि देख्नु भएको छ। यी सबै गठबन्धनहरू चाहिँ झरेको फल हुन्, कुहिएका फल हुन् भनिकन यो एउटा आक्रोश अभिव्यक्ति पनि आइरहेछ। त्यसैले उहाँले के बुझ्नुपर्छ भने उहाँले गरेको गठबन्धन सत्ताको लागि थियो, मुलुकलाई बन्धक बनाउनको लागि थियो त। त्यसकारणले मध्यमार्गी पार्टी नेपाली काङ्ग्रेस जब मुलुकमा कठिनाइ आयो, तपाईँले देख्नुभयो मुलुक माओवादीले द्वन्द्वले आक्रान्त थियो। त्यस बेला सशस्त्र द्वन्द्वमा भएका माओवादीलाई पनि शान्ति वार्तामा लिएर रूपान्तरण र संसदीय लोकतन्त्रभित्र काङ्ग्रेसले प्रवेश गरायो कि संविधान दिँदा सुशील कोइरालाले पनि त मधेस जलेको थियो नि त, यो संविधान काम लाग्दैन भनेको थियो, त्यो शक्तिले पनि हस्ताक्षर गर्यो।
त्यसो भए
त्यसैले कठिन अवस्थामा पनि मुलुकलाई चलाउने काङ्ग्रेसले मध्यमार्गी पार्टीको भूमिकाको अनुसार अन्य दललाई पनि स्थानीय तहमा पनि केही भाग दिएर प्रदेश र सङ्घसम्म लैजाने तालमेलको खाकासहित काङ्ग्रेस चाहिँ अगाडि बढेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जति गठबन्धन गरे पनि एमालेकै पल्ला भारी छ भन्नुभएको छ। काङ्ग्रेस के निर्वाचनमा एक्लै जान डराएको?
काङ्ग्रेस एक्लै जान किन डराउनु पर्यो? मैले भने तालमेलको आवश्यकता किन पर्यो?
जति गठबन्धन गरे
तालमेलको अवस्था त ओलीले बनाएको हो नि त। आफ्नै पार्टी एमालेलाई सम्हाल्न नसक्ने, गठबन्धन गर्ने, सम्झौता गर्ने, आधा कार्यकाल मैले चलाउने, आधा कार्यकाल अर्कोले चलाउने भन्ने, त्यसको कार्यान्वयन गर्न नसक्ने र उहाँले बोलेको अभिव्यक्ति भन्दा पनि यो अभिमत त नेपाली जनताले दिने हो नि त। म त के भन्छु भने नेकपा एमालेलाई मत माग्ने पनि के मुखले माग्छ जस्तो लाग्छ मलाई त। 5 वर्षको जनादेश आफैले चलाउन नसक्ने, सिंहदरबारको अधिकार गाउँघर लैजान नसक्ने, त्यही कारणले गर्दा प्रदेश सरकार तङ्गभङ्ग भयो, यसको असर स्थानीयमा पर्यो, आज सङ्घको सरकार परिवर्तन भयो। यो परिस्थितिको आकलन गर्दै गर्दा आत्तिएको हताश मनस्थिति स्वरूप एक्लै म जित्छु बोलिरहनु भएको छ। यो प्रतीक्षा गरौँ, वैशाख 30 गते नेपाली जनताको अर्जुन दृष्टि रुख र काङ्ग्रेसमा छ।
उहाँ त एमालेसँग डराएर गठबन्धन गरेको भनिराख्नु भएको छ नि।
उहाँले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा आफैले सम्हाल्न सक्नु भएन आफ्नो पार्टी र गठबन्धन साना दल राप्रपा खोजेर पनि गर्दै हुनुहुन्छ, उहाँ बोलाइरहनु भएको छ।
त्यसो भए एक्लै एक्लै लड्दाखेरि काङ्ग्रेस दोस्रो हुने हो त एमालेसँग?
दोस्रो हुने कुरै होइन, मैले भनिसकेँ जहाँ जहाँ हामी हार्यौँ त्यहाँसम्म आवश्यकता भयो मुलुकको स्थिर र स्थायित्वको लागि स्थिर सरकार चाहिएन हो।
हजुर।
त्यो स्थिरता नहुँदा नेपाली जनताको त अपेक्षा, चाहना, भावना त अधुरै भयो नि त। यो अभिभावकत्व चाहिँ काङ्ग्रेसले दिँदैछ कि। अब
त्यसो भए अब गठबन्धन हुँदाखेरि काङ्ग्रेसका कार्यकर्ताले कम्युनिस्टमा भोट हाल्छन् त?
मैले भने जहाँ हामी हारेका छौँ, जस्तो तपाईँ उदाहरणमा सानो दिउँ, चितवनको अवस्था चाहिँ के छ भने त्यहाँको नेपाली काङ्ग्रेसले निर्णय नै गरेको छ कि जुन परिस्थितिको हामीले सिर्जना गऱ्यौँ 74मा हामीले गऱ्यौँ, त्यो चाहिँ ले चितवन काङ्ग्रेसलाई छिन्न भिन्न बनायो।
जस्तै चितवनको उदाहरण दिउँ न, काङ्ग्रेसले कहिलेसम्म निर्देशन दिने?
त्यस कारणले अब हामी चाहिँ माओवादीको मेयर स्वीकार गर्दैनौँ भन्नुभएको छ, डेलिगेसन आएको छ। आवश्यकताको सिद्धान्त भनेको त्यहाँ आवश्यकता त देखिएन नि त। यो कुरालाई पनि केन्द्रीय नेतृत्वले मनन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, कार्यकर्ताको आवाजलाई सुन्नुपर्छ।
कार्यकर्ताहरू भनिरहेछन् हामीलाई दबाब आइरहेछ कम्युनिस्टमा भोट हाल्न भनेर, कार्यकर्ताको भावना त कम्युनिस्टमा भोट हाल्ने छैन नि।
मैले भनिहालेँ यो छैन भावना, जहाँ आवश्यकता छ त्यहाँ लाने हो, जबरजस्ती लादेर त जनताले।
हिजो लामो समयदेखि खटिरहेका कार्यकर्ताहरू त यसरी गठबन्धनको नाममा अर्को उम्मेदवार आयो भने त स्वीकार होला त अस्तित्व? आज काङ्ग्रेसमै
मैले भनिहालेँ वडाध्यक्ष यो कुरा होइन, 10 जना उम्मेद्वार 25 जना 30 जना हुनुहुन्छ, काङ्ग्रेस त्यहाँ जितिरहेछ, काङ्ग्रेसकै बहुमत छ भने त्यहाँ गठबन्धनको नाममा लाद्न त पाइँदैन नि त।
वडाध्यक्षकै उम्मेदवारमा 10 जना उम्मेदवार देखिएको छन्, 20 जना आकाङ्क्षी।
अहिले टिकट दिने अधिकार वडाध्यक्षको क्षेत्रलाई दिएको छ, गाउँपालिकाको जिल्लालाई दिएको छ, नगरपालिकाको प्रदेशलाई दिएको छ, महानगरीको केन्द्रलाई दिएको छ। अधिकारको प्रत्यार्जन गरिसकेपछि त्यो अधिकारलाई हामीले कुण्ठित गर्न त मिल्दैन नि त।
यो गठबन्धन
त्यसै कारणले यो गठबन्धनको संरचना प्रदेशमा बनेको छ, जिल्लामा छलफल चलाएको छ। हरेक जिल्लाले चाहिँ भोटको प्याटर्न कस्तो अवस्था छ, कति मतदाता थपिए केन्द्रमा बुझाएको छ, यी सबै खाकालाई हेरेर मात्रै केन्द्रले निर्णय गर्छ। केन्द्रीय समितिले भनिसक्यो आवश्यकताको सिद्धान्त अनुसार स्पष्ट छ।
स्पष्ट छैन धारणा।
अब त्यसले गर्दा जिल्ला समितिबाट चाहिँ खाका माग गरेका छ, सबै जिल्ला समितिले केन्द्रमा बुझाइसकेका छन्, त्यसको अध्ययन अनुसन्धान भइराखेको छ। संरचनागत मोडेलको कुन मोडेलमा लैजाने भन्ने पनि छलफल छ।
तपाईँहरूले घुमाउरो भाषामा तालमेलको निर्णय गर्नुभएको छ, त्यो निर्णयमा माओवादी केन्द्रले असन्तुष्टि जनाएको स्वरहरू आइरहेछ नि, के भन्नुहुन्छ? बाहिर आइरहेछ
अब माओवादीले असन्तोष जनाउँछ हैन, जनता समाजवादीले गर्छ, यो कुरा होइन। आवश्यकता अनुसार गठबन्धन हुने हो, तालमेल गठबन्धन पनि होइन। आवश्यकता छैन भने माओवादी कराएर पनि हुँदैन, नेकपा एस कराएर पनि हुँदैन। के स्वीकार?
उनले पनि
हिजो मात्र तपाईँले वक्तव्य देख्नु भएन, सबैले सबैलाई सहयोग गर्ने अपिल भनेर आइसकेका छन् हार्दिकतापूर्वक। हामीले कसले के भन्यो, के भाषण गर्यो, कार्यकर्ता उचाल्न के बोल्छ भन्दा पनि आधिकारिक रूपमा सहयोगको अपिल, जो जो जहाँ उठ्छन् आवश्यकताको सिद्धान्त अनुसार सबैलाई सहयोग गर्न अपिल भनेको छ नि त।
भोलि उहाँहरूले
त्यो आवश्यकताको सिद्धान्त सहयोग गर्ने अपिल भनेपछि जे लिखित रूपमा फर्ममा आएको छ त्यसलाई चाहिँ हामीले गर्नु।
यो गठबन्धन अब गर्ने भयो, उहाँहरूको एउटा अपिल पनि आयो कि शिरदेखि तीरसम्मै गठबन्धन हुन्छ कि बिचमा धोका पनि हुन्छ होला जस्तो लाग्छ?
ए धोकाको कुरै पनि छोडौँ, अहिलेको आवश्यकताको सिद्धान्त अनुसार स्थानीय तहमा जान्छ, त्यही अनुसार प्रदेश र सङ्घ।
अब अलिकति अर्को प्रश्न सोधौँ, काङ्ग्रेसले उम्मेदवारहरू चाहिँ कसरी टुङ्गो लाउँछ?
यो टुङ्गो लाउनको लागि सबै होमवर्क भइराखेको छ। क्षेत्रले आफ्नै तयारी गरेको छ, प्रदेशले आफ्नै तयारी गरेको छ, जिल्लाले आफ्नै तयारी गरेको छ, केन्द्रमा पनि त्यसको तयारीको बैठक बसिराखेको छ र यो घोषणापत्र तयारी समितिको छलफल चलिरहेछ, निर्वाचन परिचालन समितिको बैठक चलिराखेको छ। यो 10-12 गते मनोनयन भनेको छ, वैशाखको 2-3 गतेसम्म सक्छ।
विगतमा धेरै विवाद हुन्थे, अहिले त्यो अवस्था दोहोरिन्छ कि केही समाधानको उपाय पनि निकाल्नु भएको छ?
विवादहरू भन्दा पनि विगतमा हामीले टिकट वितरणमा अलिकति पारदर्शिता मापदण्ड अपनाउन सकेनौँ, जसले गर्दा केही असन्तुष्टि पनि भए, केही ठाउँमा बागी उम्मेदवार पनि भए। अहिले चाहिँ यो नेपाली काङ्ग्रेसलाई हार्ने छुटै छैन कि। अहिले सबैले के अनुभूति गरे भने यो तिक्तता, वैमनस्यता हैन, यो टिकट पाए, टिकट त एउटाले पाउने हो नि त, सबैले पाउने होइन नि त। मैले अघि नै भनिसकेँ, जसले पाए पनि हामीले जितको लागि लिएर जानुपर्छ। त्यसै कारणले गर्दा अब चाहिँ यो तिक्तता वैमनस्यतालाई फ्याँकेर नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवारलाई जिताउनु पर्ने अपरिहार्यता छ। विगतमा काङ्ग्रेस जित्दै नगर्दा के भयो भने हामीले स्थानीय तहमा विकासको अनुभूति गर्न पाएनौँ, जनता पछाडि परे, शिक्षा, स्वास्थ्य, रोजगार, सिंहदरबारको अधिकार आउनुभन्दा बहुमतमा नेकपा एमाले जित्दै गर्दा उसले गरेको भ्रष्टाचार त गाउँ गाउँहरू पुग्यो नि त। जहाँ जहाँ काङ्ग्रेसका मान्छे जिते त्यहाँ चाहिँ उनले बजेट पनि दिएनन्, हेर्ने दृष्टिकोण परिवर्तन भयो, राजनीतिक चस्मा लगाए, कति दुःख भयो। यो कुराको अनुभूति नेपाली जनताले गरेका छन्। त्यस कारणले भुल गरेर पनि त्यो पुनरावृत्ति, त्यो मनस्थितिमा न टिकट वितरण हुन्छ न त्यो अवस्थामा नेपाली जनता जान्छन्।
अहिले गठबन्धन गर्ने नगर्ने विषयमा गुटबन्दी केन्द्रमै देखिएको छ, त्यो त तल्लो तहसम्म पनि पुग्ला नि।
गुटबन्दी देखेकै छैन, तपाईँले कसरी भन्नुहुन्छ? केन्द्रीय समितिले एकमतले पारित गरिसक्यो, त्यो कुराको कार्यान्वयनको लागि घर घर जाउँ, काङ्ग्रेस जिताऊ अभियान भनेर एकताको मिसाल बोकेर गइसक्यौँ हामीले। त्यस कारणले आवश्यकताको सिद्धान्त केटीको कुरा होइन, मिडियामा प्रचारबाजी यत्तिकै आइरहेको छ।
के टिमहरू छन् नि, के टिमहरू छन् नि?
किनभने आवश्यकताको सिद्धान्त भनेर सबैले केन्द्रीय समितिको बैठकमा हस्ताक्षर गरेर यसको कार्यान्वयनको लागि सबै संरचनागत छलफल चलिसकेपछि आवश्यकता कहाँ छ त्यसलाई पो हामीले आइडेन्टिफाई गर्नु पर्यो त।
र यो कुरा चर्चाको विषय बनाउनु पर्छ।
केन्द्रले भनिराख्दाखेरि स्थानीयले स्वीकार गर्ला?
केन्द्रले त एउटा मोडालिटी मात्रै बनाउने हो, टिकट स्थानीय तहले दिने हो र महानगरको टिकट मात्रै केन्द्रले दिन्छ।
त्यहाँ तपाईँहरू अब फेरि विराटनगरको कुरामा जाउँ होइन।
हजुर
तपाईँले पार्टीले मूल्याङ्कन गर्यो भने म छु भन्नुभएको छ होइन।
हजुर,
तपाईँले देखेको विराटनगरको समृद्धिको सपना चाहिँ के छ अलिकति बताइदिनु न। तपाईँले मेयर यदि टिकट पाएर जित्नुभयो भने।
यो अब सपना देख्दै गर्दा मेरो प्रतिबद्धता पनि पार्टीको आउला, घोषणापत्र आउला, तर पनि कस्तो लाग्छ भने विराटनगरले थुप्रै नेता जन्मायो, थुप्रै प्रधानमन्त्री पायो, थुप्रै मेयर पनि पायो, हैन। यो लामो नेपालको राजनीतिभित्र विराटनगर भन्दा बित्तिकै मान्छेले काठमाडौँ पछाडिको दोस्रो सहर भन्छ कि, तर यहाँबाट मान्छे हामीहरू जाँदै गर्दा विराटनगर गएपछि के देखाउने भन्ने कुरा समस्या हुन्छ।
हजुर, एयरपोर्ट।
कहाँ कहाँ डुलाउन जाने भन्दै गर्दा चाहिँ यो जोगमनीमा सपिङ गर्ने अनि विराटनगर यसो डुल्ने फर्किने भन्ने सोचमा चाहिँ हामी जान्छौँ। त्यस्तो देखाउने खालको केही देखिँदैन। त्यसैलाई यसलाई सुन्दरता मैले भने नि, ब्युटी भन्छौँ नि, सिँगार्ने काम के अझै बाँकी छ।
हजुर,
त्यो बाँकी रहेको ब्युटीलाई कसरी सिँगार्ने हो भने पछाडि एउटा विराटनगरलाई शिक्षाको हब बनाऊ, स्वास्थ्यको हब बनाऊ, पर्यटनको हब बनाऊ, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी। आज पनि खानेपानी हामी जारको पानी खान्छौँ, शुद्ध पानी पिउन पाएका छैनौँ। बर्खा लाग्दा तपाईँले देख्नुहुन्छ सबैको घर डुब्छ, नाउ चल्छ कि होइन, त्यो खालको नालाको व्यवस्था पनि गर्न सकेका छैनौँ। महानगर भन्छौँ, कतिपय चाहिँ पालिका जस्तै देखिन्छन्, बाटोघाटो पनि पुगेका छैन। यो सबैको तयारी साथ चाहिँ नेपाली जनताले नयाँ अनुभूति गर्छन् जस्तो मलाई लाग्छ।
तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दिन्छु भने लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ कि, लोकतन्त्रको विकल्प कम्युनिस्ट हुँदैन। अमृत रोपे अमृतै फल्छ, बिख रोपे बिख फल्छ, हैन। त्यही भयो विगतमा। मतदाताले गल्ती गरे, कम्युनिस्टलाई मत दिए, कम्युनिस्टले अकर्मण्यता, अराजकता, अस्थिरतामा मुलुक लग्यो, जनादेशलाई सम्हाल्न सकेन। त्यसैले लोकतन्त्रको सुन्दर छारीभित्र आदिवासी, जनजाति, महिला, थारू, मधेसी, अल्पसङ्ख्यक, हैन, युवा, तरुण, यो सबैको अधिकार, विकासको अनुभूति, सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउँछ। त्यो सञ्जीवनी बुटी, त्यो तागत, त्यो ऊर्जा, त्यो विचार भनेको प्रजातान्त्रिक समाजवाद, बीपीको अनुयायी भनेको काङ्ग्रेस हो। काङ्ग्रेसलाई मत देऊ, काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, स्थानीय तहमा पनि गरेका बाचा बन्धन पुरा गर्छ। धन्यवाद।
तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँले आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको कार्य व्यस्तताको बावजुद पनि होइन। मैले प्रश्न सोध्दै गर्दाखेरि केही छुट्याएर केही प्रश्न छुटेको छ भने बोल्नु मन लागेको विषय थियो भने भनिदिनुहोस् न।
के त्यस्तो लागेको छैन, हैन। म नेपाली काङ्ग्रेसको एउटा सेन्ट्रल कमिटीको नेता, नेपाल महिला सङ्घको पूर्व अध्यक्ष र विराटनगरको त्यो अवस्थालाई आकलन गर्छु म, हैन। त्यो परिवर्तनको भूमि जहाँ चाहिँ एउटा महिलाले वार्डको सभापतिबाट राजनीतिक यात्रा गर्दै गर्दा केन्द्रीय तहसम्म, सिंहदरबारसम्म हामी पुग्यौँ। त्यसैले म आग्रह के गर्छु साथीहरूलाई, राजनीति निरन्तरता पनि हो, राजनीति निष्ठा पनि हो, राजनीति समाजसेवा पनि हो। राजनीति भनेको जनताको अधिकार, जनअपेक्षा र जनजीविकालाई पुर्याउने माध्यम पनि हो। त्यसैले राजनीतिभित्र आउनुहोस्, त्यो राजनीतिको मूल चरो चाहिँ काङ्ग्रेस बन्छ। त्यो अनुभूति मैले सिक्या हो, त्यो अनुभूतिमा तपाईँ हुनुहुन्छ।
धन्यवाद दिदी।
धन्यवाद।